अनौठो देखियो।
यसरी हाम्रो बुवाहरू चाहिँ ढाकर बोकेर हिँड्नुहुन्थ्यो। आरा धरान। हेलो गुड मर्निङ एन्ड नमस्ते साथीहरू, स्वागत छ फेरि पनि न्यू डे न्यू भिडियोमा। सो आज चाहिँ कति बज्यो? 4 बज्यो। मैले 4 बजे नै मलाई उठाउनु भयो। 2 बजे सुतेको थिएँ, 3 4 2 घन्टा पनि मजाले सुतेको छुइनँ म। सो अब चाहिँ हामी जाँदैछौँ Dharan. Happy birthday to you. यस्तो अल्छी बर्थडे भयो हेर्नु त, thank you पनि भन्नु हुँदैन मलाई। लु छिटो उठेर रेडी हुनु है, म गएको स्किन केयर गर्नु। म चाहिँ स्किन केयर गर्न लागेँ साथीहरू, ठिक है? हजुर त्यही माथि हेर्न कि बाथरुममा पो राखेँ मैले, त्यतै राखेँ होला हिजो।
मेरो छोरा त हिरो।
त्यहाँ खाटमा हेर त, चस्मा लाएर हेर न यो, हेर कालो चस्मा। के छ खबर?
ठिक छ भन।
ल अब चाहिँ हामी जान लाग्यौँ। सुजन हेलो भन्नु न।
हेलो।
आज चाहिँ सुजनको बर्थडे, त्यही भएर हामी चाहिँ जान लाग्यौँ। हँ बुढी पनि पुरानो भन्नु न अब। ल हामी चाबी लाउनु भयो मूल ढोकाको बुवा?
छुने मात्रै चाबी कता खोजिनु।
चाबी अनि यता
बुहारी छ त हुन्छ त।
तल ढोकाको भए पनि लाउनु नि हौ।
चस्मा नखोल्ने आजको दिन।
हजुर भन्नु,
डन त कहाँ जाने? बजार?
अटो भन न, अटो जाने हो।
हामी चाहिँ लाग्यौँ।
अन्धेरो उठ्छ धासिङ हो नङ्गाको मेन्जेम नेम्बी यम्बे।
अन्त हात्तीले ओ काठमाडौँको गाडी आइसक्यो। हामी चाहिँ पाडाजोङ्गीमा पुग्यौँ। उज्यालो भयो अहिले चाहिँ, हामी अघि अँध्यारोमा हिँडेको। मेरो छोरा सुतिरहेछ बाजेसँग। यस्तो जाडो छ साथी। ल हामी चाहिँ यहाँ बस स्ट्यान्डमा आएको छौँ। बसहरू भर्खर लाग्न लागेको रहेछ। मम्मी त्यो सल मम्मीलाई दिनु नि बुवा त्यो बर्की।
कपडा फेरेर आउँछु कि
बा उसो गरेर आउनु अरे।
धरान हो, धरान।
ल
मलाई
बा जाने अरे, यति अगाडि त नबस्नु, हावाले हान्छ।
त्यत्रो अगाडि त हुँदैन हौ बाबा,
ठिक छ यहीँ। हामी बाजे नाति यहीँ बस।
होइन हावाले साह्रै हान्छ नि त नानीलाई।
यहाँ चाहिँ ठिक हुन्छ हौ। यता आउनु, यता आउनु बाबा, यहाँ बस्नु,
यहाँ बस्नु नि, यहाँ
यता चिसो हुन्छ गयो नानीलाई बोकेर यहाँ त चिसो हुन्छ
त्यहाँ बाहिर त ए अगाडि धेरै हान्छ नि त हावाले।
यतातिर बस्नु ल, यहाँ मान्छे हिँड्छ कि नानी, यता बस्नु।
गाडी चढ्ने बित्तिकै वाक वाक भएको मलाई चाहिँ। ल हामी चाहिँ लाग्यो है अब धरानतर्फ। बस हिँड्यो, कोही हुनुहुँदैन यहाँ चाहिँ, हामी मात्रै नि, एकजना आन्टी हुनुहुन्छ।
माथि तार धुन दिनु हो माथि।
लाग्यो है धरानतर्फ साथीहरू। टाउको दुखेर मर्न आँटेको यहाँनिर। हामी चाहिँ यो धरानको यत्रो ठुलो जङ्गलमा छौँ। यहाँ चाहिँ यस्तो बाटो बनाएछ। पहिला म 6-7 वर्ष अगाडि चाहिँ यता भदैनीलाई हस्पिटल ल्याउँदाखेरि चाहिँ यो बाटो एकदम खराब थियो क्या। अहिले चाहिँ यस्तो दामी बनाएको रहेछ यो बाटो चाहिँ। कोभिड गर्दा गर्दा गरेर अहिले चाहिँ आनन्द भयो। म गाडीमा हिँड्नै सक्दिनँ क्या। मेरो छोरा चाहिँ उयो छ बाजेसँग, मर्न आँटेको। अब चाहिँ धरानतिर पुग्यो है साथीहरू। त्यो बुढा सुब्बा लाग्यौँ, यहाँ माथि के छ?
वरिपरि एकदम जालु यहाँ घर भयो।
यस्तो लाउनु भनेको मैले भने यस्तो सफा छ।
यहाँ त हानमार पनि गर्छ नि त अनि। कता बाटो हौ? मजा त जाने भयो मेरो त।
यता हौ।
कता यहाँ
ए त्यताबाट होला साँच्चै फुल खोलेको
हो यताबाट बजाउँदै हिँड्नु न।
होइन। अहिले पूजा सकिएपछि
ए धन्य हामी त सुरु गरिसकेको थियौँ। कहाँ चढाउनु पर्ने सोध्नु नि।
यो कसो गर्नुपर्छ?
कतापट्टिबाट छिर्नु? यताबाट
यो झोलाले डिस्टर्ब
लाइन पो रहेछ।
लाइन पो बस्नु पर्ने। ल हाम्रो चाहिँ पूजा सकियो अनि फोटो पनि खिच्यौँ। यस्तो खालको फ्रेम बनाइदिनुहुन्छ अरे। अनि हामी चाहिँ यहाँ बसिरहेको छौँ। मन्दिरभित्र चाहिँ फोटो भिडियो गर्नु मिल्दैन रहेछ, अनि मैले चाहिँ भिडियो बनाइनँ।
बाहिर जाने ठाउँ उ त्यहाँ हो कि क्या?
ऊ यहाँ
होइन नि, पानी ट्याङ्कीहरू अहिले।
होइन, उता मुनि छ त नि।
मुनि हौ, मम्मी चाहिँ आँखा देख्नुहुन्न।
ए
अनि
छ, जानु हुने? जानु पर्यो। आइदिनु छ हामी।
अब चाहिँ हामी घरतर्फ लाग्यौँ पूजासुजा सकेर। उता श्रम संस्कृति पार्क जाउँ न भनेको सुजन।
जाउँ न, भात खाएर जाउँ न, एकैछिन पेट हुन्छ होला नि।
ल त्यहाँ चाहिँ धुम घुमेर जाउँ न त। ल अब बल्ल बल्ल आएको बेला पार्क
बिस्कुटहरू लानुहोस्, धनकुटाको बिस्कुट है, नरिवल बिस्कुट छ।
नलाने।
रमिसालाई पनि लगिदिनु पर्छ नि।
लकेट कस्तो लकेट लाने र नखुइलिने खालको छैन यस्तो वाला त्यो उयो भएको छैन डोरी यस्तो यस्तो हो, त्यस्तो मात्रै खुइलिँदैन क्या अलिक।
यो पनि नखुलिने नै हो। यस्तो वाला यसो
होइन त्यस्तो। धेरै बाहिर त घाम टल्केको। बेबीलाई माया गर त। आमै बिहोस बिहोस, भोक लाग्यो लागेन? छैन।
मक्ले तान्नु सकेन छ मान्छेले।
अँ फुत्केर गयो। अनि हामीलाई त तानेर लान्छ खतम त, अनि त्यसले के सक्थ्यो। हामी चाहिँ यहाँ घन्टाघर अगाडि झऱ्यौँ अनि हामी चाहिँ खाना खान जान आँटेको। यहाँ लास्टै भोक लागेको छ हामीलाई चाहिँ।
साँच्चै एउटा झोला त बोक्नु
लास्ट पनि लास्ट हौ, म त झन् भमिट गरेर यस्तो गाह्रो भइरहेछ।
ल ल ल।
सस्तो खाना सस्तो किचन जान आँटेको है हामी चाहिँ। एकदम हामी गरिब लोक पऱ्यौँ, त्यही भएर हामी सस्तो खाना जान आँटेको। ल श्रम संस्कृति पार्क ओसो पार्क आयौँ है हामी पनि। यस्तो छ साथीहरू। म पहिला पनि आएको थिएँ यहाँ चाहिँ। यो उयो यिनीहरू मात्रै थियो क्या यिनीहरू, अनि उ यहाँ थोरै थियो। पहिला नै आएको थिएँ। यहाँ यो पुलमा त पहिला कति राम्रो फुल थियो, अहिले त छैन रहेछ।
हो र।
पर
गइहेरौँ न यता। पहिला हामी यहाँ फुलै फुल थियो त्यतिखेर त कति राम्रो देखेको थियो। अहिले सब सुकेछ फुलहरू। यही हो कोका खोला होइन होला? सर्तु उफ कत्रो पानी परेको पानी।
पानीको पाइप यहाँबाट लगाइछ।
ए यता माथि अस्ति पहिला म आउँदा त यता त सब जङ्गल थियो। ऊ यहाँनिर चाहिँ अलिकति थियो, खोलाले लग्यो क्या हो। ऊ त घर पनि थियो जस्तो लाग्यो, थोरै उयो जस्तो पार्क जस्तो। यतापट्टि बनाएको रहेछ नि त, यति राम्रो।
उ यहाँ चाहिँ काट्यो अस्ति कान्छी।
अचेल त जहाँ पार्कतिर के पो यस्तो बस्दो रहेछ।
कान्छी उ यहाँ टिकट काट।
ऊ यो लुगा लाएर आउँदैछ नि, त्यो पनि यस्तो मिडिया चाहिँ बोलिरहेको हुन्छ।
कताबाट छिर्ने म त?
यहाँ हो, यहाँ काटिन्थ्यो सदा त।
ए यहाँ हो।
यहाँ हो टिकट काट्ने ठाउँ आन्टी। ला लडे पो। टिकट काट्ने ठाउँ चाहिँ यहाँ अरे।
तली बस भने भन्दैछु।
चारवटा टिकट गरिदिनु न। 140। यहीँनिर बसेर फेरि यहाँ समाइदिनु त।
कस्तो अनौठो देखियो।
अस्ति नै मलाई भेट्न पाउँदैन भनेर यसरी उसको छेउमा गएर खिच्ने जस्तो बनाइदिएको अरे। यहाँ उभ्नु न, यहाँ उभ्नु न टाउको निकालेर। सबै देखाउनु न। पहिला अब म आउँदा नि उयो मात्रै थियो।
ऊ यहाँ फोटो खिचौँ न कान्छी।
बोल्दै बोल्दै गर्नु न। सुम्निमा पारो उयो हुनु हो।
होइन हौ, पारुवाङ त कहाँ यहाँ फोटो।
होइन होला।
आउनु फोटो खिच्नु जाउँ। अब चाहिँ हामी फोटो खिच्छौँ साथीहरू। यस्तो छ रहेछ। म पहिला आउँदा ऊ यो भित्ता मात्र थियो, यहाँनिर चाहिँ होटलहरू थियो सानो सानो झुप्रा झुप्री। पानी चाहिँ यहाँ यस्तरी पिजी पिजी हुँदैछ। कहाँ जानु अब?
आरा धरानहरू।
आराधरन। मेरो चाहिँ भारी छ साथीहरू, के गर्नु जिन्दगीको गुरिटीमा। यसो रिल्सहरू चाहिँ बनाउनु मन लागेको छ, रिल्सहरू बनाउनु मन लागेको छ, के गर्नु।
यहाँबाट चाहिँ मजाले नजिक पर्छ मान्छे फोटो खिच्नु। ए
यो त अब
फोटो खिच्नु यहाँबाट चाहिँ नजिक पर्छ भने
कहाँ छ आराधरन चाहिँ?
माथि छ भन्छ, हामी त गएको।
यो भित्ता चाहिँ के बनाएको होला? पहिला नि यस्तै थियो। विष्णु पानी मुहान, ए पानीको मुहान भन्छ त।
ए होला नि पानीको
कस्तो भात खाएपछि त निन्द्रा आउने नि सुजन। सुजन कति अल्छी लाग्दो अनुहार बनाएर।
भात खाएपछि त निन्द्रा लागेर
मलाई त्यस्तै भयो
सुत्नु पाए त हुन्छ।
गाडीमा मस्त निदाउँदै जाने।
सबैजना आइहाल।
के भयो
टिकट फेरि हामी त काटिदिँदैन, आफै काट्दै।
ल, यहाँ पनि टिकट काट्नुपर्छ, फाल्टै फाल्टै पो रहेछ त।
ए ठाउँ नै पछि पो काट्नु पर्ने टिकट पनि।
अन्त
हे भगवान्।
देख्न सक्नुहुन्छ श्रम संस्कृति पार्क। श्रम संस्कृति पार्क भनेर लेखेको चाहिँ यहाँ रहेछ नि त।
शीतल त कति राम्रो रहेछ। कान्छी यहाँ कान्छीले एक ठाउँ फोटो खिचिदियो न।
कस्तो राम्रो है यो चाहिँ। त्यो ढोल पनि कस्तो दामी। अब नि पुरानो पुरानो होइन, यताबाट जाउँ न, हेर्दै हेर्दै हेर्नु। पहिला पाहाडमा खेतमा यसरी नै हलो जुवा बोकेर जानुहुन्थ्यो। अनि यसरी हाम्रो बुवाहरू चाहिँ ढाकर बोकेर हिँड्नुहुन्थ्यो। तपाईँलाई त याद छैन, तपाईँ यति जन्मिनु भएको, हामी पाहाडमा जन्मिनेलाई चाहिँ थाहा छ। अनि भाँडावालेहरू यसरी भाँडा बोकेर आउँथ्यो कि हामी चाहिँ चोर आयो भनेर यति भाग्थ्यौँ, साँच्ची नै हो होइन। यसरी नै बोकेर आउँथ्यो पो त पाहाडतिर पहिला पहिला हामी सानो हुँदाखेरि। मलाई अलिअलि याद छ। यो बस्ने ठाउँहरू चाहिँ कति राम्रो राम्रो नि।
तलको भन्दा पनि शीतल पनि नि।
उफ उठ्यो यो। यहाँ ढुङ्गा कुटिराख्नु भएको रहेछ।
ए कुकुरी बासी भात खा
यसले अझ मुतेको पनि छैन कि क्या?
पेम्पस लगाइरहेको छ नि, कहाँ थाहा हुन्छ।
कुकुरी का।
त्यहीँभित्र मुतिराखेको छ त।
अँ फेरिदिनु पर्ने।
ज्याकेटहरू कहाँ राख्यो अहिले खोलेको?
उहाँ मम्मीको झोलामा हेर्नु त,
मैले त तल भर्खर मात्रै पो राखेँ है।
त्यही छ त नि। अब हामी चाहिँ यता जान्छौँ। यहाँ चाहिँ रहेछ नि त आफ्नै असली रूप त।
असली रूप चाहिँ यहाँ रहेछ नि त, असली रूप चाहिँ यहाँ रहेछ। तल चाहिँ त्यत्तिकै टाउको बिनाको बनाएको। कस्तो निन्द्रा लागिरहेछ। यो भित्ताहरू झरेर बिचरा यस्तो भएको रहेछ। फुलहरू होइन कति राम्रो राम्रो। गमला चाहिँ कति राम्रो नि सुजन।
ऊ माथि आएर धरान
कहाँ ऊ माथि नै कति टाढा हौ। कति राम्रो ठाउँ रहेछ यहाँ चाहिँ। सुजन फोटो नखिच्ने, म त अन्न घामले भन्दा पनि ओ निन्द्रा लागेको के भएको अनुहारै उज्यालो हुँदैन क्या, अँधेरी मात्रै हुन्छ।
घामले गर्दा केही राम्रो
आरा धरान पहिला पहिला यसरी आरा काट्ने धरान, त्यो नामै धरान भनेर।
आमामा पाइप त कत्रो लिएको रहेछ नि त पानीको।
यताबाट जाँदा नि भयो।
उयो चाहिँ ट्याङ्की उहाँ माथि रहेछ।
राम्रो पार्क रहेछ क्या यहाँ चाहिँ नि।
अँ यहाँ चाहिँ राम्रो रहेछ।
अगाडि चाहिँ उहाँ माथि उहाँको बिच के छ?
हँ
के थुनेको
खोइ के के छ के के छ। पानीको त ट्याङ्की चाहिँ उहाँ होला हौ, त्यहीँबाट पाइप लगेको होला। कत्रो पाइप लगेको आमामा।
कोका कोला कङ्गो म्यान्दियो कति टाढो देखाएको छ कोका कोला त।
कुनो कुनो नि ला बाटो पो रहेछ माथि त, गाडी पो कुद्दैछ त। गमला चाहिँ मन पर्यो मलाई। ल आरा धरान
पछि ऊ माथि गाडी कुदेको देख्यो।
अँ रोड पो रहेछ भन्दैछु त। अनि यता चाहिँ राम्रो रहेछ है। जस मान्छे चाहिँ अहिले धेरै धेरै हुन थाल्यो नि, आउँदो रहेछ न मान्छे त टन्नै। लु यस्तै रहेछ। अब हामी घर फर्क्यौँ, रात पर्छ। म त मोमो नखाइ चित्त बुझ्दैन होला, मेरो भुँडी नै खाली भइरहेछ।
त्यो दबाको पनि खानु नि होइन।